साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
गण्डकी प्रदेशको के छ पछिल्लो अवस्था, यो बताइदिनुहोस् न डाक्टर साहब।
गण्डकी प्रदेशको अहिलेको लेटेस्ट तथ्याङ्क अनुसार चाहिँ 1100 प्लस सङ्क्रमित भएको अवस्था छ भनेदेखि यो प्रदेशमा उल्लेख्य रूपमा चाहिँ निको भएर जानेको सङ्ख्या पनि बढेको छ। हिजोसम्मको अवस्था हेर्ने हो भनेदेखि 300 प्लस निको भएर जानेको अवस्था भएको छ भनेदेखि दुःखद रूपमा यो गण्डकी प्रदेशमा 4 जनाको मृत्यु हुन पुगेको छ र चाहिँ हामीले अहिले सर्वत्र चासोको विषय, जनताको चासोको विषय, मिडियाको चासोको विषय र पोलिटिकल क्षेत्रमा पनि चासोको विषय भनेको चाहिँ गण्डकी प्रदेशले पिसिआरको टेस्ट कसरी गरेको छ भन्ने हो। पिसिआरको टेस्टलाई प्रभावकारी रूपमा बनाउन र यसको दायरा फराकिलो बनाउन हामीले खास गरी चारवटा अप्सनमा काम गरेको छौँ। हामीले काम गर्ने क्रममा जनशक्ति बढाउने, पिसिआरको टेस्ट गर्ने मेसिनको सङ्ख्या बढाउने, पिसिआरको टेस्ट गर्ने समय बढाउने र पिसिआरको टेस्ट गर्नको लागि चाहिँ युनिट बढाउने काम गरेको छौँ। उदाहरणको लागि हाम्रो सुरुको दिनमा पिसिआरको टेस्ट गर्नको लागि 4 जना प्रयोगशाला कर्मीले काम गर्नुहुन्थ्यो भनेदेखि त्यसमा हामीले 4 जना थपेर 8 जना बनायौँ। फेरि हामीलाई चाहिँ क्वारेन्टाइनमा हाम्रो बस्ने दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या बढ्यो र चाप बढेको हुनाले हामीले 8 जनामा 12 जना करारमा लिएर हामीले 20 जना बनायौँ। त्यतिले पनि पुगेन, हामीले थप हाम्रो जिल्लाहरूबाट 8 जना प्रयोगशाला कर्मीहरूलाई ल्याएर 28 जनाको टिमले अहिले चाहिँ दुईवटा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा र क्षयरोग उपचार केन्द्रमा दुईटा ल्याब स्थापना गरेर चाहिँ हामीले दुई ठाउँमा अहिले 3 सिफ्टमा काम भइरहेको छ। यो सेसनलाई बढाउने क्रममा हामीले बिहान 9 बजेदेखि बेलुका 6-7 बजेसम्म गर्ने गरेकोमा अहिले बिहान 6 बजेदेखि बेलुका 12:30 बजेसम्म हामीले गर्छौँ र यसरी हाम्रो 3 सिफ्टमा काम हुने अवस्था छ र हामीले दिनदिनै अहिले यो जुन जुन सङ्ख्यामा चाहिँ स्याम्पलहरू आएको छ त्यसको टेस्ट हुने क्रम चाहिँ हामीले सञ्चालन भइराखेको छ। र पहिले कुनै एउटा बिन्दु यस्तो थियो, 3000 प्लस चाहिँ स्याम्पलहरू टेस्ट गर्नको लागि पेन्डिङ हुन्थ्यो भनेदेखि अहिले चाहिँ दिनको 100, 150, 200को हाराहारीमा छ, जुन दिनदिनै आउने नर्मल एउटा नर्ममा सङ्ख्यामा पुगेको छ। र हामीले यो अहिलेको अवस्था भनेको चाहिँ टेस्टको अवस्था सन्तुलनमा आएको छ। पिसिआर मेसिन हामीले एउटा मात्रै होइन, हामीले दुईवटा होइन, 3वटा पिसिआर मेसिन हामीसँग छ। गण्डकी प्रदेश सरकारले दुईवटा मेसिन किनिसक्यो र अर्को तेस्रो मेसिन किनेर फेरि आउँदैछ र चाहिँ हामीले एउटा ल्याबको प्रसङ्ग भयो। अर्को हामीले यो प्रदेशभरि आइसोलेसन बेडहरू चाहिँ बनाउने क्रममा चाहिँ यहाँलाई थाहा छ, यो गण्डकी प्रदेशमा 3वटा कोभिड हस्पिटल, एउटा बागलुङको हस्पिटल, एउटा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको क्षेत्रीय अस्पताल र अर्को जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्र पनि 3वटा कोभिड हस्पिटल तोकेकोमा हामीले यो प्रदेशभित्र हाम्रो व्यवस्थापनमा 33वटा आइसोलेसन फेसिलिटी बनाएको छौँ, जहाँ 1100 प्लस बेडहरू छन् र अहिले बेडको चिन्ता छैन र हाम्रो क्वारेन्टाइनको सङ्ख्या अब सानो हुँदैछ, क्वारेन्टाइनमा बस्नेको सङ्ख्या सानो हुँदैछ। भलै त्यो बस्नेको सङ्ख्यामा सङ्क्रमणको दर बढी छ, तर हामीले चाहिँ क्वारेन्टाइनलाई व्यवस्थित गर्नुपर्ने। अबको चुनौतीहरू हाम्रो अगाडिहरू भनेको चाहिँ 3वटा छ। एउटा क्वारेन्टाइनलाई अझै पनि व्यवस्थित गराउने, अर्को आइसोलेसनलाई चाहिँ आइसोलेसन फेसिलिटीहरूलाई चाहिँ व्यवस्थित गर्ने र उहाँहरूको सेड्युल अनुसारको स्याम्पल कलेक्सन गर्ने र चाहिँ त्यो अर्को चाहिँ यदि फाटेफुट्टो रूपमा देखिएको चाहिँ जुन ट्राभल हिस्ट्री नभएर चाहिँ कसैको सङ्क्रमण देखियो भनेदेखि तुरुन्त हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ जाने र त्यहाँबाट आएको नमुनाहरू सङ्कलन गर्ने, यी चुनौतीहरूको पछाडि छौँ र हामी अत्यन्तै लयका साथ अत्यन्तै व्यवस्थित तरिकाले चाहिँ हामी गएको छौँ। र गण्डकी प्रदेश हामीले यो क्षेत्रमा काम गर्ने क्रममा तपाईँलाई थाहा छ, हामीले यो जिल्लाको क्वारेन्टाइनमा, आइसोलेसनमा, ल्याबमा, सुरक्षाकर्मीको व्यवस्थापनमा र मेसिनहरू चाहिँ खरिद गर्ने र चाहिँ व्यवस्थित गर्ने यो सबै समग्रमा चाहिँ यस्तो इन्भाइरोमेन्ट बनाउने गण्डकी प्रदेश सरकारले गरेको छ। गण्डकी प्रदेश सरकारले अर्को थप कुरा के गरेको छ, मैले यहाँलाई जानकारी गराउँ।
हजुर सर।
यहाँलाई जानकारी गराउने क्रममा योभन्दा अगाडि कोभिडको सन्दर्भभन्दा अगाडि हाम्रो जिल्ला अस्पतालहरूले कहिल्यै पनि आइसियुको बेड देखेको थिएनन्। गण्डकी प्रदेशले यो प्रदेशमा चाहिँ प्रत्येक जिल्लामा आइसियुको बेड हुनुपर्छ भनेर नीतिगत निर्णय मात्रै गरेको छैन, पैसा नै रकम नै उपलब्ध गराएर हामीले प्रत्येक जिल्लामा 5वटा बेडको आइसियुको व्यवस्था हुनुपर्छ भनेर चाहिँ निर्णय गरेको छ। त्यसमा चाहिँ मनाङ र मुस्ताङमा 3-3 बेडको हुनेछन् र अरू सबै 9वटा जिल्लामा 5 बेडको हुनेछ। यसरी हाम्रा हरेक जिल्लामा हुने बेडहरूको सङ्ख्या हेर्ने भने 51वटा आइसियुको बेड थप्दैछौँ। त्यसको लागि 14 करोडभन्दा बढी हामीले रकम चाहिँ प्रत्येक जिल्लामा पठाइसकेको छौँ र बागलुङले चाहिँ स्थापना गरिसकेको छ। 5वटा बेडमध्ये 3वटा बेड उपलब्ध गराइसकेको छ भनेदेखि गोर्खाले 5वटा मध्ये 2टा गराइसकेको छ र अरू जिल्लाहरूमा हामीले त्यो गराउने क्रममा टेन्डरमा जाने क्रममा लागेको छौँ। र यही सरकारी निर्णयलाई, यही गण्डकी प्रदेश सरकारको निर्णयलाई चाहिँ कार्यान्वयन तहमा लानको लागि एकातिर चाहिँ निर्णय भएको छ र आइसियुको व्यवस्था गर्दैछौँ भनेदेखि अर्कोतिर हामीले जनशक्तिलाई तालिम दिने क्रममा चाहिँ लागिरहेका छौँ। र जनशक्तिलाई तालिम दिने क्रममा प्रत्येक जिल्लाबाट 5 जनाको टिममा 2 जना मेडिकल अफिसर, 2 जना नर्सिङ स्टाफ र 1 जना एनेस्थेसिया एसिस्टेन्ट अथवा प्यारामेडिक स्टाफलाई चाहिँ यहाँ पोखरामा बोलाएर हामीले यो मणिपाल शिक्षण अस्पतालसँग सहकार्य गरेर चाहिँ आइसियुको इन्भाइरोमेन्टमा क्रिटिकल केयर कसरी दिने, कोभिडको बिरामीलाई क्रिटिकल केयर कसरी दिने भनेर चाहिँ हामीले तालिम दिइसकेका छौँ। र केही हाम्रो यो आइसियुको व्यवस्था भएको जिल्लाहरू जस्तै बागलुङलाई हामीले चाहिँ त्यहाँको नर्सिङ स्टाफलाई आइसियुमै कसरी काम गर्ने भनेर चाहिँ नर्सिङ स्टाफलाई पनि हामीले तालिम दिइसकेको छौँ भनेदेखि यो गण्डकी प्रदेशमा तयारीको हिसाबले हेर्नुभयो भनेदेखि सङ्घीय सरकारले गर्नुभन्दा अगाडि हामीले ल्याबको प्रोटोकल बनाएर यो एनाउन्स गरेको छौँ। अर्को ट्रिटमेन्टको यो केसहरूको ट्रिटमेन्टको प्रोटोकल बनाएर चाहिँ हामीले प्रत्येक जिल्लामा 24 जनाको टिमलाई 5वटा ग्रुपमा बनाएर 11वटै जिल्लामा गएर हामीले ट्रेनिङ दिएको छौँ। र प्रयोगशाला कर्मीहरूलाई चाहिँ सबभन्दा पहिलो र प्राथमिक कामको रूपमा चाहिँ हामीले प्रत्येक जिल्लामा चाहिँ पहिले दुई दुईजनाको दरले जम्मा 11वटै जिल्लामा 22 जनालाई ट्रेनिङ दिएको थियौँ भने पछिल्लो समयमा हामीले व्यापक रूपमा चाहिँ नमुना सङ्कलन गर्नुपर्ने अवस्था भएको हुनाले हामीले प्रत्येक जिल्लामा गएर चाहिँ कम्तीमा 15 जनाको दरले चाहिँ तालिम दिँदाखेरि अहिले 292 जना हामीले तालिम दिइसकेको छौँ। यसरी हामीले अरू प्रदेशको लागि पनि एउटा चाहिँ नमुना हुने गरी चाहिँ काम गरेको छौँ। र यो काम गर्ने इन्भाइरोमेन्टमा बनाउने क्रममा गण्डकी प्रदेश सरकार त छँदैछ, यहाँको नागरिक समूह, यहाँको हरेक साझेदार संस्थाहरू, यहाँको मिडिया, तपाईँ सबैजना हामी एक भएर लागेका छौँ। र यो जुन उपलब्धि हामीले हासिल गरेको छौँ यो सिङ्गो गण्डकी प्रदेशको उपलब्धि हो।
डाक्टर साहब, निकै सबै कुराको जानकारी दिनुभयो गण्डकी प्रदेशको। मैले यो जुन PCR परीक्षण र अब यो RDT परीक्षणको अवस्था के छ, अहिले RDT परीक्षण भएको छ कि छैन, यसबारे अलिकति बताइदिनुहोस् न।
RDT परीक्षण हामीले गर्नु हुँदैन भनेको छैनौँ। RDT परीक्षण एकदमै यो सर्वेलेन्स गर्नको लागि चाहिँ, यो निगरानी बढाउनको लागि चाहिँ RDT एकदमै प्रभावकारी हुन्छ। जस्तो तपाईँलाई यहाँले देखाउँ, हामीले चाहिँ सुरुका दिनमा चाहिँ जब हामीले 12,000 भन्दा बढी चाहिँ RDT test गऱ्यौँ, त्यो क्रममा जब हामीले RDTले चाहिँ टेस्टहरूको स्क्यान गर्दैथ्यौँ, जहाँ जहाँ समस्या छ त्यो RDTले इन्डिकेट गरेको छ। तपाईँलाई थाहा छ बागलुङको दुईवटा केस जुन सुरुमा सङ्क्रमित देखिएको थियो RDTले पत्ता लगाएको हो। अनि त्यसैको इन्डिकेसन अनुसार हामीले नमुना सङ्कलन गरेर चाहिँ PCR test गर्दाखेरि पोजिटिभ देखिएको हो। त्यही भएर चाहिँ हामीले RDTलाई अहिले चाहिँ इमिडिएट कुनै त्यस्तो स्क्यान गर्नु पर्यो अथवा कुनै क्वारेन्टाइनमा जाने क्रममा चाहिँ तुरुन्त गर्नु पर्यो भने गर्छौँ, नभएदेखि सबभन्दा हाम्रो रियल टाइम PCR भन्छ, RT-PCR भन्छ नि, रियल टाइम अहिले यो अवस्थामा चाहिँ सङ्क्रमण छ कि छैन भनेर पत्ता लगाउनु इम्पोर्टेन्ट कुरो हो। तर RDTले अहिले छ कि छैन भनेर पत्ता लाग्दैन। RDTले आजभन्दा 6 महिना अगाडि सङ्क्रमण भएको छ, 2 वर्ष अगाडि सङ्क्रमण भएको छ भने पनि त्यो देखाउँछ। RDTको केस भनेको चाहिँ उसले सङ्क्रमण देखाउँदैन कि शरीरमा एन्टिबडीको प्रपर्टी छ कि छैन भनेर चाहिँ देखाउँछ। त्यही भएर RDT हामीले अझै पनि प्रयोगमा ल्याउन सक्छौँ, त्यसको विरुद्ध होइन कि अहिले हाम्रो आवश्यकता भनेको चाहिँ रियल टाइम, यही टाइम पोइन्ट अफ टाइममा चाहिँ यो इन्फेक्सन छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामीले PCRलाई चाहिँ प्राथमिकता दिएको छौँ र चाहिँ यो प्रभावकारी रूपमा चाहिँ अगाडि बढाएको छ।
अब गण्डकी प्रदेशको योजना के छ, अब अलिकति यो जुन रोकथामको लागि केही योजना त्यस्तो नयाँ केही छ कि त्यो बताइदिन सक्नुहुन्छ?
हजुर, गण्डकी प्रदेशको योजना अबको हेर्ने हो भनेदेखि केस व्यवस्थापनको हिसाबले हामीले यसलाई आइसोलेसनबाट कुनै क्रिटिकल केसहरू आयो भनेदेखि तुरुन्तै हामीले लेभल 2 हस्पिटल भनेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको क्षेत्रीय अस्पताल हो, त्यहाँ ल्याउने सम्पर्क हामीले बनाउनुपर्छ। र कुनै 33वटा आइसोलेसन फेसिलिटीहरू जुन कोभिड हस्पिटलभन्दा बाहिर छन् ती बाहिर भएका संस्थाहरूबाट क्रिटिकल केस भयो भनेदेखि हामीले लिएर आउने हो। अहिलेसम्म भगवानको साथ छ हामीलाई, हामीले यो 1100 प्लस सङ्क्रमित भएको ठाउँमा चाहिँ अहिले एकजना पनि क्रिटिकल केयरमा हाम्रो हुनुहुन्न, आइसियुमा हुनुहुन्न। त्यही भएर हामीले माइल्ड केसको रूपमा चाहिँ म्यानेज गरेको छौँ र चाहिँ अब ती केसहरूलाई चाहिँ राम्रोसँग निगरानी बढाउने र अब कम्युनिटीमा यदि कहीँ देखियो भनेदेखि ट्राभल हिस्ट्री नभएको मान्छेहरूलाई अथवा समुदायमा पनि देखियो भनेदेखि त्यसको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने र जिल्लालाई सशक्तिकरण गर्ने र चाहिँ यसलाई व्यवस्थित गर्ने काम हो। अबको चुनौती भनेको मैले अगाडि भने जस्तै क्वारेन्टाइनलाई व्यवस्थित गर्ने, आइसोलेसनलाई व्यवस्थित गर्ने र त्यहाँ भएको केसहरूलाई चाहिँ म्यानेज गर्ने अहिलेको हाम्रो प्राथमिक जिम्मेवारी भनेको यो।
अब यो डाक्टर साहब, हाम्रो कुराकानी हुँदै गर्दासम्म अहिलेसम्म 4 जनाको ज्यान गएको छ कोरोना सङ्क्रमित। अलिकति जनमानसमा के छ भने कोरोनाका कारण ज्यान गएको हो या अरू कारणले तर कोरोना पनि सङ्क्रमित भएको, अलिकति अस्पष्ट जस्तो अवस्था छ, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
मैले यहाँलाई स्पष्ट पारौँ, तपाईँले यो चारजनाको जुन प्रकृति हेर्नुभएको छ भनेदेखि यो अरू कुनै समस्या नभएको र चाहिँ कोरोनाको कारणले मरेको मृत्यु भएको भन्ने चाहिँ देखिँदैन। यसमा मलाई विशेष रूपमा उहाँको पहिली क्रोनिक रोगहरू भएको र उहाँको अरू कारणले आफ्नो त्यो रोग प्रतिरोधात्मक क्षमताको अवस्था चाहिँ कम्प्रोमाइज भएको, कमजोर भएको र त्यो अवस्थामा चाहिँ कोरोनाको सङ्क्रमण देखिएको स्वाभाविक हो। त्यही भएर अहिले हामीले त्यो सङ्क्रमण भएको कारणले चाहिँ मृत्यु भएको हुनाले हामीले नाममा दर्ता गरेको छौँ। तर वास्तवमा हेर्ने हो भनेदेखि कोरोनाको कारणले भन्दा पनि अरू कोमोर्बिडिटी भन्छ, अरू मोर्बिडिटीको कारणले, अरू रोगहरूको कारणले मरेको अवस्था हो। त्यही भएर चाहिँ बिल्कुलै अरू कुनै समस्या नभएको र कोरोना मात्रै लागेर चाहिँ मरेको भनेको चाहिँ हाम्रो प्रदेशमा त्यस्तो अवस्था छैन।
हस्, यो समय र जानकारीको लागि डाक्टर साहब धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। यो एकदमै महत्त्वपूर्ण जुन समय छ, यो अवस्थामा जनतालाई आश्वस्त बनाउने हाम्रो जिम्मेवारी छ। तपाईँ हामी सबै मिलेर हामी चौबाटोमा छौँ। मानिसहरू हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू घरमा बस्नुभएको छ, उहाँलाई घरमा सुरक्षित बस्नुहोस्। तपाईँको स्वास्थ्यको पहरेदारी गर्न यहाँको स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, मिडियाकर्मीहरू र सरसफाइकर्मीहरू र एम्बुलेन्सको चालकहरू हामी सबै मिलेर तपाईँको स्वास्थ्यको पहरेदारी गर्न लागेको छौँ। तपाईँको साथ सहयोगले हामीलाई यो गण्डकी प्रदेशलाई सुरक्षित बनाउन अझ थप बल मिलेको छ। यहाँहरूलाई सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद डाक्टर साहब। हस्।